Are watching BMHD Television.
ॐ सञ्चिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रवाल ज्योत्स्नाभिराहतमहत् हृदयान्धकारम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 4 गति बुधबार, तदनुसार सन् 2019 जुन 19 तारिक आषाढ कृष्ण पक्ष द्वितीया तिथि, पूर्वाषाढा नक्षत्र, ब्रह्मायोग, वणिककरण, आनन्द आदि योगमा श्रीवत्स योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा सफल हुनेछ भने पश्चिम र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिँदैन। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय रहने भएको हुँदा आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय रहेको हुँदा त्यति बेला कुनै पनि शुभ कर्महरू नगर्नुहोला, यात्रा पनि नगर्नु नै राम्रो हुनेछ।
माण्डुक्योपनिषदको सातौं मन्त्रको एकात्म प्रत्यय सारम यसको व्याख्या भइरहेको छ। यो एकात्म प्रत्यय सारम भनेको के हो? अलिकति जटिल छ यो, त्यसलाई खोलखाल पार्नुपर्ने बहुत आवश्यक छ। वेदान्तको यो मुख्य विषय हो। अब सारा विशेषणहरू निषेधात्मक विशेषण, यिनीहरू 17वटा विशेषण छन् त्यहाँ। नान्तः प्रज्ञम, न बहिष्प्रज्ञम, नोभयतः प्रज्ञम, यी सब विशेषणहरूद्वारा यो पनि होइन ऊ पनि होइन भनेर निषेध गरिसकेपछि अब आत्मालाई जान्ने उपाय के हो त? त्यसो भए यो पनि होइन ऊ पनि होइन भनेर त आत्मा त जानिँदैन भन्दाखेरि अब जान्ने उपाय मन्त्रले के बताउँछ भनेदेखि जाग्रत स्वप्न सुसुप्ति तिनवटा अवस्थाहरूमा एउटै आत्मा छ भन्ने जो प्रत्यय हो त्यो प्रत्ययको आधारमा आत्माको सिद्धि हुन्छ। यसको अर्थ यो पहिलेको प्रवचनमा मैले बताएको छु। शङ्कराचार्य भन्नुहुन्छ दक्षिणामूर्ति स्तोत्रमा, बाल्यादिष्वपि जाग्रदादिषु तथा सर्वास्वस्थास्वपि व्यावृत्ता स्वनुवर्तमानमहमि त्यन्तस्फुरन्तं सदा स्वात्मानं प्रकटीकरोति भजतां यो भद्रया मुद्रया तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। त शङ्कराचार्य के भन्नुहुन्छ भनेदेखि एउटै आत्मा छ, आत्मा धेरै छैन। जाग्रतमा जो आत्मा छ त्यही स्वप्नमा छ, जो स्वप्नमा छ त्यही सुसुप्तिमा छ, जो बाल्यावस्थामा छ त्यही युवावस्थामा छ, जो युवावस्थामा छ त्यही वृद्धावस्थामा पनि छ। आत्मा धेरै छैनन्, आत्मा एउटा छ। आचार्य भामतीपति वाचस्पति मिश्रले ब्रह्मसूत्रको भाष्यमा एउटा पंक्ति लेख्नु भएको छ, यो हम बाल्ये पितरौ अन्नभुवम सोहम स्थाविरे प्रणतृन अनुभवामी। यो अनुभवद्वारा के सिद्ध हुन्छ भनेदेखि आत्मा एउटै छ भन्ने कुरो सिद्ध हुन्छ। यसको मतलब के हो? म त्यही हुँ। कुनै एउटा देवदत्त भन्ने कुनै व्यक्ति छ, ऊ के भन्छ भनेदेखि म त्यही देवदत्त हुँ जो बाल्यावस्थामा आफ्नो बाउआमाको काखमा अथवा हजुरबा हजुरआमाको काखमा खेल्थे। यो हम बाल्य पितरौ अन्नभुवम, जो म खेल्थेँ, आज त्यही म देवदत्त भन्ने व्यक्ति नाति खेलाएर बसिराखेको छु। ल, यो अनुभव सबैको छ। यसले के देखाउँछ भनेदेखि बाल्यावस्था र वृद्धावस्थालाई जोडिराखेको छ। अहम एउटै हो, यो अहम बाल्यावस्थामा जो हजुरबाबुको काखमा म खेल्थेँ, आज उही म देवदत्त नाति खेलाएर बसिराखेको छु। यो संसारी यही त भन्छन्, अरू के भन्छन्? उनीहरू नाति खेलाउनै आएका हुन्, नातिनी खेलाउन। र उनीहरूको त्यो अनुभव हुन्छ। यसबाट यो अनुभवले के देखाउँछ भनेदेखि आत्मामा परिवर्तन छैन, वस्तुमा परिवर्तन छ। चेन्ज भन्छ नि, माया र मायाको कार्यमा परिवर्तन छ। यो कुरा बुझिराख, परिवर्तन भइरहेको छ, क्षण क्षणमा परिवर्तन भइरहेको छ। दर्शन शास्त्रको एउटा नियम छ, क्षण परिणामिनो हि भावा ऋते चिति शक्ते। यो सूत्र हो दर्शनको, अत्यन्त महत्त्वपूर्ण सूत्र हो। माने चिति शक्ति भनेको ब्रह्मलाई छोडेर, यहाँ चिति शक्ति भनेको ब्रह्म, आत्मा, आत्मा भन, ब्रह्म भन, भगवान भन, एउटै चिज हो, कोही भिन्न वस्तु होइन। भागवतमा यो कुरा स्पष्ट रूपमा बताइएको छ, वदन्ति तत् तत्त्वविद तत्त्वं यज ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। ल, एउटा ज्ञान भन्ने एउटा कुनै त्यस्तो वस्तु छ, त्यो अद्वय हो, जो पहिले पनि थियो, अहिले पनि छ र पछि पनि हुनेवाला छ। It was in the past, now it is in the present, and it will continue to exist in future also. It was, it is and it will be. यो पहिले पनि थियो, अहिले पनि छ र पछि पनि हुनेवाला छ। त्रिकालाबाध्यतम सत्यतम एउटा वस्तु मान्नै पर्छ। त्यही अद्वय जो ज्ञान हो, त्यसैलाई कसैले ब्रह्म भन्दछन्। वेदान्तीहरू, हामीहरू ब्रह्मवादी, अमरकोशमा पनि भनेको छ, अमर सिंहले वेदान्ती ब्रह्मवादिनी, ब्रह्मवादीलाई वेदान्ती भन्दछन्। माने सर्वं ब्रह्म इति वदितुं शीलम अस्यति ब्रह्मवादी। सुप्य धातु ऋणी ताच्छिल्य, ताच्छिल्य अर्थमा ऋणी प्रत्यय हुन्छ। शीत भोजी उष्ण भोजी, चिसो खाने स्वभाव भएकोलाई शीत भोजी भन्छन्, उष्ण तातो खाने स्वभाव उष्ण भोजी भन्छन्। ब्रह्मवादी भनेको सबै ब्रह्मै ब्रह्म हो। वेदान्ती कसलाई भन्छ? सबै ब्रह्मै ब्रह्म हो, यो ब्रह्म सिवा केही पनि छैन भनेर हल्ला मचाउँदै हिँड्ने, प्रचार गर्दै हिँड्ने मान्छेलाई वेदान्ती ब्रह्मवादी भन्छन्। त्यही ज्ञान हो, त्यो ज्ञानलाई अद्वितीय जो ज्ञान हो, अविनाशी ज्ञानलाई नै वेदान्तीहरू ब्रह्म भन्दछन्। हिरण्यगर्भका उपासकहरू त्यसलाई परमात्मा भन्दछन् रे, र भगवानका भक्तहरू त्यसलाई भगवान भन्दछन्। चाहे वेदान्तीले ब्रह्म भनुन्, चाहे हिरण्यगर्भका उपासकहरूले परमात्मा भनुन्, चाहे भगवानका भक्तहरूले भगवान भनुन्, वस्तु त ज्ञान हो, एउटै छ त्यो ज्ञान। यहाँसम्म समझमा आयो तिमीहरूलाई? अब एउटा समस्या यसमा के हुन्छ भनेदेखि तिमी एउटा आत्मा एउटा ज्ञान तिमी मान्छौ भने प्रतीयमान द्वैतको के हालत हुन्छ? द्वैतको प्रतीति छँदैछ, घटपट आदि पदार्थहरू छँदैछन्, तिम्रो शरीर छ, इन्द्रिय छ, मन छ, बुद्धि छ, पञ्चमहाभूतै छन्, पृथ्वी आप तेज वायु आकाश, यो पञ्चमहाभूतबाट बनेका शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर सम्बन्धी स्त्री पुत्र आदि। तिमीलाई माइत जानु नै छ, ससुराल जानै छ, बाउ मऱ्यो भने झुप्पो हालेर क्रिया गर्नु नै छ, एक वर्षसम्म बरेखी बार्नु नै छ। ब्रह्मै ब्रह्म छ भन्यो भनेदेखि त यो त केही पनि नहुने भयो भन्ने प्रश्न खडा हुन्छ कि हुँदैन? भोक लाग्यो भने खान पर्यो, तिर्खा लाग्यो भने पानी पिउनु पर्यो, जाडो भयो भने ओढ्नी ओढ्नु पर्यो। यो ब्रह्मै ब्रह्म हो त त्यो। भोक लागेको बेला खानु पनि ब्रह्म हो, तिर्खा लागेको बेला पानी पिउनु पनि ब्रह्म हो, ओढ्नी ओढेर सिरौले मुख छोपेर सुत्नु पनि ब्रह्म हो। त्यो त भेद त छ, कसरी अद्वैत सिद्ध हुन्छ? यो कुरा भगवान गौडपादाचार्यले पूर्वपक्ष रूपमा खडा गर्नुभएको छ माण्डुक्य कारिकाको अलाद शान्ति प्रकरणमा। बडा राम्रो छ। यी दुईटा कारिका अत्यन्त महत्त्वपूर्ण मानिन्छन् वेदान्तका। सारा सर्वस्व दिनुभएको छ गौडपादाचार्यले यी दुईटा कारिकामा। पहिले पूर्वपक्ष खडा गर्नुहुन्छ, के भन्नुहुन्छ भने प्रज्ञप्ते सनिमित्तत्वम् अन्यथा द्वयनाशतः संक्लेशस्योपलब्धेश्च परतन्त्रास्थिता मता।
यो माण्डुक्य कारिका अलाद शान्ति प्रकरणको 24औं कारिका हो। कसैले रेफरेन्स बुक कसैले पढ्न सक्छ चाह्यो भने पहिले जिज्ञासा हुनु पर्यो थप्न, किन कठिन कुरा त कसलाई बुझ्दै बुझ्दैन, कठिन कुरा बुझ्नु पर्ने हो। त त्यहाँ के भन्नुहुन्छ भनेदेखि पूर्वपक्षीले के भन्यो भनेदेखि आत्मालाई मात्रै मानेर पुग्दैन, ब्रह्मलाई मात्रै मानेर पुग्दैन। पूर्वपक्षी के भन्छ भने तिम्रो ब्रह्मलाई नमान भन्या होइन हामीले, ब्रह्म मान, तिमी वेदान्ती ब्रह्मवादी मान, okay, you can accept the existence of Brahma, we are not going to deny. अब हामीले गरे त होइन, तर यो आत्मालाई मात्रै मानेर पुग्दैन, यो बहुलक्ष्य कुरा हुन्छ, कसैले नपत्याउने कुरो हुन्छ। तिम्रो दर्शन यसरी प्रतिष्ठापित गर जो अर्काले पनि पत्याओस्। एउटा मजेदार कुरो सुन, यो हामीले पनि अनुभव गरेको कुरो हो र दर्शनकारहरूले विशेष गरेर नैयायिकहरू वैशेषिकहरू यस विषयमा बहुत चलाख हुन्छन्। उनीहरू यस्तो कुरा बताउँछन् कि जो अर्काले आपत्ति गर्न नसकोस्, अति चलाख हुन्छन् नैयायिकहरू वैशेषिकहरू। न्यायको परिभाषा पनि यस प्रकार गरिएको छ, प्रमाणै अर्थ परीक्षणम न्याय। ल, प्रमाणद्वारा अर्थको परीक्षण गर्नु नै न्याय हो, न्यायको परिभाषा। कसैले पञ्चावय वाक्यलाई पनि मानेका छन्, तर मुख्य चाहिँ के हो भनेदेखि प्रमाणद्वारा कुनै पनि वस्तुको विश्लेषण गर्नु त्यो न्याय हो। व्यवहारमा न्यायशास्त्रको अत्यन्त आवश्यकता छ। जसले न्याय दर्शन पढाएको छैन त्यसले केही पनि बुझ्दैन। त्यसै हामी तर्कसङ्ग्रह पढाउँछौँ विद्यार्थीहरूलाई, मुक्तावली पढाउँछौँ। दर्शनशास्त्रको विषयमा भनिएको छ दर्शन किन पढ्नुपर्छ, तर्क किन पढ्नुपर्छ? भगवान शङ्कराचार्यले खालि वेदको मात्रै व्याख्या गरेका छैन, याद गरिरह। वेदको मात्रै व्याख्या गरे भए शङ्कराचार्य आज शङ्कराचार्य हुनेवाला थिएन। विश्व ब्रह्माण्डमा उनको जो कीर्ति पताका जो फैलिराखेको छ, जति जति पुरानो हुँदै जान्छन् त्यति त्यति ताजा हुँदैछ उनको दर्शन, सबैले पढ्छन्। किन? उनमा तर्क शक्ति थियो, तार्किक भएको हुनाले नै उनको इज्जत भएको हो। विद्वान त सबै छँदै थिए, तर तार्किक पनि थिए। त्यस कारण कुनै व्यक्तिले के भनेको छ भनेदेखि भगवान शङ्कराचार्यको शरीर कसरी बन्यो भन्दाखेरि एउटा कुनै व्यक्तिले के भनेको छ भने अनुमानार्थ विग्रह। ल, भगवान शङ्कराचार्यको शरीर दुईटा तत्त्वबाट बनेको छ। अब तिमीहरू त भनौला हाड मासु छालाले बनेको, हामी जस्तै त हुन् शङ्कराचार्य, तिनलाई किन त्यत्रो मान्यता दिनु पर्यो भनेर भन्न पनि सक्छौ, भन्छन् पनि मान्छे, तर मूर्ख हुन्, उनीहरूलाई जिज्ञासा छैन, उनीहरू बुझ्न चाहँदैनन्, उनीहरू आफू आफ्नो डम्फु बजाएर बेकुफ आफू पनि बेकुफ भएर दुनियाँलाई बेकुफ बनाएर आफ्नो चाहिँ सम्प्रदाय खडा गर्न चाहन्छन्। उनीहरूले शङ्कराचार्यको महत्त्व बुझ्या भए त्यसरी आक्षेप गर्नेवाला थिएन नि, याद गरिरह। जो बुझ्न चाहन्छ उसको लागि हो दर्शन भनेको कुरो। र उनले के भन्यो भनेदेखि उनको आफ्नो निष्ठा हो, आफ्नो श्रद्धा हो। उनी के भन्छन् भने भगवान शङ्कराचार्यको शरीर हाड मासु छालाबाट बनेको होइन, तिमीलाई भ्रम परेको छ, उनको शरीर हाड मासु छालाबाट बनेको तिम्रो भ्रम हो। That is your weakness, that is your mistake, that is your misunderstanding. You have not understood the glory of Shankaracharya. शङ्कराचार्यको महत्त्व तिमीले बुझेको छैन। कसैले भन्यो तिमी बताउ न त कस्ता छन् तिम्रा शङ्कराचार्य, हामी पनि सुनौ भन्दाखेरि त्यो व्यक्तिले के भन्छ भने हाम्रा शङ्कराचार्य कस्ता छन् सुन, हाम्रो शङ्कराचार्यको शरीर चाहिँ आधा शरीर चाहिँ वेदले बनेको हो, उपनिषदले बनेको छ, आधा शरीर चाहिँ तर्कले बनेको छ, अनुमानले बनेको छ। त्यसै कारणले भन्छ अनुमान अर्धविग्रह भनेको आधा जो शरीर हो त्यो चाहिँ तर्कशास्त्रले बनेको छ, आधा शरीर चाहिँ वेदले बनेको छ। तिम्रो भ्रम हो शङ्कराचार्यलाई तिमी हाड मासुले बनेको देख्दैछौ, तिमीले त्यो कुरो बुझेको छैनौ। तर्कशास्त्रको विषयमा भनिन्छ मोहम रुणद्धि विमली कुरुते च बुद्धिम सूते च संस्कृत पद व्यवहार शक्तिम शास्त्रान्तराभ्यसन योग्यतया युनक्ति तर्कश्रम नकुरुते कमी हो पकारम। एउटा कुनै व्यक्तिले तर्क सङ्ग्रहको महिमाको विषयमा भनेको छ, तर्क सङ्ग्रह किन पढ्नु पर्यो, तर्कशास्त्र किन पढ्नु पर्यो भने मोह नष्ट हुन्छ। तर्कशास्त्र पढिसकेपछि सानो सानो कुरामा अल्मलिँदैन, ठुलो घरको ठुलै चाला, केही गर्न खोज्छ उसले, प्राप्त गर्न खोज्छ र प्राप्त गर्छ पनि, मोह नष्ट हुन्छ। उसको बुद्धि चाहिँ कुशाग्र बुद्धे कुशली गुरुस्ते, कुशको अग्रभाग जस्तो, कुशको टुप्पो जस्तो बुद्धि हुन्छ, फट्ट बुझिहाल्यो। मोहम रुणन्ति विमली कुरुते च बुद्धिम। अब श्रुते च संस्कृत पद, संस्कृतका वाक्यहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरो न्यायशास्त्र पढेको मान्छेले भन्छ। व्याकरण पढेको मान्छेलाई भन, के अरे भुइँमा घडा छ, जमिनमा घडा छ भन्यो भने भूतले घट अस्ति भन्यो, काम सकियो। नैयायिकलाई सोध त कस्तो कुरा गर्छौ, कस्तो नयाँ नयाँ कुरो गर्छौ। भूतले घट अस्ति केन सम्बन्धेन केन धर्मेण कुत्र वर्तते, भूतले अस्ति केन सम्बन्धेन संयोग सम्बन्धेन, केन धर्मेण घटत्व धर्मेण। अब सबै मिलाउँदाखेरि के भन्छ, संयोग सम्बन्ध अवच्छिन्न घटत्व अवच्छिन्न या घटनिष्ठ आधेयता तादृश आधेयता निर्मिता भूतलत्व अवच्छिन्न या अधिकरणता तादृश अधिकरणतावान भूत अधिकरणतावत् भूतलम भनिदिन्छ। ल हेर, न्याय पढेको मान्छेले भन्न सक्छ, अरू लठुवाहरू भाग्छन्। जसले न्यायशास्त्र पढेको छ नि ऊ शास्त्र त बस्दै बस्दैन, भागिहाल्छ। त्यस कारणले तर्कशास्त्र भगवान् शङ्कराचार्यको यत्रो महत्त्व हुनुमा यही कारण छ, कोही भन्दा उनी कमी थिएन, तर्क चूडामणि थिए। त्यसै कारणले हाम्रो वेदान्त यति लोकप्रिय हुनुमा कति विरोधीहरू आए वेदान्तलाई खण्डन गर्नका लागि। चार भाग, अब नैयायिक वैशेषिकहरूले पनि कम खण्डन गरेका छैनन्, जति जति खण्डन गर्छन् उति चमक छ यो वेदान्तको। वेदान्त दर्शन अहिले युरोप अमेरिकातिर वेदान्त पढाउँछन्, पढ्छन्, समझदार मान्छेहरू उतातिर लागेका छन्। वैज्ञानिक उन्नतिबाट दिक्क भएर निराश भएर हताश भएका व्यक्तिहरू आज शङ्कराचार्यको दर्शन पढ्दैछन्। तिमीलाई के पढ्दैछन् भने पनि थाहा छैन। खायो बस्यो मजासँग आनन्दसँग, काल पर्ख्यो। त पूर्वपक्षी के भन्छ भनेदेखि ब्रह्मलाई मात्रै मानेर हुँदैन, पदार्थलाई पनि मान्नुपर्छ। पदार्थ आफ्नो ठाउँमा छन्, तिनीहरूलाई त्यसरी उडाउनु हुँदैन, सब मिथ्या भन्नु हुँदैन, स्वप्न भन्नु हुँदैन, तिनीहरूको पनि त आफ्नो ठाउँमा इज्जत छ भनेर पूर्वपक्षीले भने। यसको त्यही तात्पर्य हो। अर्को कुरा म तिमीलाई बताइदिउँ, एउटा दर्शनशास्त्रको एउटा नियम के छ भने, यो सिद्धान्त के छ भनेदेखि ज्ञानेच्छाकृतयः सविषया भवन्ति, यो सिद्धान्त हो। यसको तात्पर्य के भनेदेखि ज्ञानले विषय खोज्छ, नाङ्गो ज्ञान हुँदैन। तिमीले बुझ्ने भाषामा म भन्छु, नाङ्गो ज्ञान हुँदैन, नाङ्गो इच्छा हुँदैन, नाङ्गो प्रयास हुँदैन। Your desire, your knowledge, effort, there can be no desire without an object, there can be no knowledge without an object, and there can be no effort without an object. खोज्छ त्यसले। ज्ञानले पनि विषय खोजिराखेका हुन्छ, इच्छाले पनि विषय खोजिराखेका हुन्छ, र प्रयासले पनि विषय खोजि। जस्तो उदाहरणका लागि मलाई ज्ञान भयो भएर एउटा हल्ला मचाउँदै आयो, साथीलाई भन्यो बुझेस् मलाई ज्ञान भयो बुझेस् भनेर एउटा साथी हल्ला मचाउँदै आयो। त्यो चुप लाएर बस्छ त, के को ज्ञान भयो भनेर सोध्छ नि त। मैले बुझेँ अनि के को ज्ञान गरिस्, विषय खोजे खोजेन। मलाई इच्छा छ भनेर भन्यो भने के इच्छा छ? कफी खाने इच्छा हो कि, चिया पिउने इच्छा हो कि, सेल पकाएर सेल रोटी खाने इच्छा हो कि, के हो? नारायणघाट सिनेमा हेर्न जाने इच्छा हो कि लुकी लुकी हो? त्यसले विषय खोज्यो खोज्यो नि त, विषय खोज्यो, इच्छाले पनि विषय खोज्यो। अब कसैले भने म प्रयास गर्दैछु भने के विषयमा प्रयास? न्यायमा हो कि, व्याकरणमा हो कि, उपन्यास लेख्नमा हो कि, कविता लेख्नमा हो कि, विषय खोज्यो खोज्यो। यसैलाई भन्छ तिमीले बुझ्ने भाषामा ज्ञानेच्छाकृतय सविषया भवन्ति।
You are watching BM HD Television.